थ्री स्टार होटलमा खुकुरी रमले निम्ताएको ताण्डव, बन्द थिए सीसी क्यामेरा पनि। नेपाली मूलका भारतीय नागरिक आदित्य गुरुङको पुर्ख्यौली थलो धरान हो। पछि सिलगढी बसाइ सरेका आदित्य काठमाडौँ स्थित सफ्टवेयरका नाम प्यारागन लगायत विद्यालयमा स्पोर्ट्स कोअर्डिनेटर थिए। नेपाल बास्केटबल संघको राष्ट्रिय प्रशिक्षक समेत रहेका गुरुङ गत बुधबार मध्यरात राजधानीको गौशाला स्थित थ्री स्टार होटल the अमादबलम होटलमा हत्या भएको छ। बेला बेला अमादबलम होटलमा पुगिरहने आदित्य त्यस दिन साँझ करिब 9 बजेतिर अमादबलम होटल पुगेका थिए। उनी रुम बुक गरेर त्यहाँ बाहिरिएका थिए। आदित्य बेला बेलामा साथीभाइसँग भन्थे, कहिलेकाहीँ बस्नु परेमा अमादबलम जान्छु, दुई चार पैसा ठुलो कुरा होइन, सेफ छ, प्लस सर्भिस धेरै राम्रो छ। तर विडम्बना, त्यही होटलकै लबीमा उनको मृत्यु भयो। होटलका फ्रन्ट डेस्क रिसेप्सनिस्ट, सुरक्षा गार्ड र ड्राइभर मिलेर उनको हत्या गरेको हुन सक्ने आशंका छ। उनीहरू पक्राउ परे र अहिले प्रहरी हिरासतमा छन्। पुस 12 गते होटलको कोठा नम्बर 810 बुक गरेपछि आदित्यसँगै गएका अर्जुन थापा र गणेश ढुङ्गेल ठमेलतिर लागे। ठमेलमा खानपिन गरेर राति 12 बजे गौशाला स्थित अमादबलम फर्किए। होटलको कोठा पुगेपछि केही खानेकुरा र खुकुरी रम अर्डर गरेका थिए। होटलको फ्रन्ट डेस्क रिसेप्सनमा रहेका डोनी शेर्पाले खुकुरी रम छैन, होटल बन्द गर्ने बेला भयो भन्दै अर्को होटल मेनु ल्याएपछि उनीहरूबीच वाद विवाद भएको आदित्यसँगै रहेका प्रत्यक्षदर्शी अर्जुन थापाले रातोपाटीलाई बताए। उनले भने, एडी दाई आदित्यले 24 घण्टा सर्भिस दिने भनेर किन मेनुमा लेखेको, नत्र हामी अन्यत्रै जान्छौँ भनेपछि डोनी शेर्पा र गार्डहरू मिलेर उनीमाथि आक्रमण गरेका थिए। होटलका कर्मचारी डोनी शेर्पाले मदिरा नदिने बताएपछि होटलमा सुतेका साथी गणेश ढुङ्गेलाई बोलाउन आदित्यले अर्जुनलाई पठाए। म लिफ्टबाट गणेश दाईलाई बोलाउन गएँ, फर्किँदा उहाँलाई त डन होस् भन्दै कुट्दै थिए। अर्जुनका अनुसार होटलका कर्मचारीले आदित्यलाई नजिकै रहेको बागमती होटलको मेनु दिएका थिए। प्रहरीका अनुसार फ्रन्ट डेस्क रिसेप्सनका डोनीले पहिले छातीमा चक्कु प्रहार गरेपछि सुरक्षा गार्डले घेरेलाई उनलाई नखले कुटेको अर्जुन थापाले बताए। परिवारका सदस्यले आदित्यको मृत्यु घटनास्थलमै भएको दावी गरेका छन्। प्रहरीले चाहिँ सिनामङ्गल स्थित केएमसी हस्पिटलमा उपचारको क्रममा उनको मृत्यु भएको बताएको छ। आदित्यको शरीरको विभिन्न भागमा धारिलो हतियार प्रयोग भएको देखिन्छ। महानगरीय प्रहरी वृत्त गौशालाका डीएसपी अनुप श्रेष्ठले रातोपाटीसँग भने, घटनास्थलबाट धारिलो हतियार फ्लोडिङ चक्कु बरामद भएको छ। 5 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेका छौँ। प्रहरीले हत्यामा भएको आशंकामा दोलखा स्थानीय घर भएका डोनी शेर्पा, दोलखा जुङ्गु भूपेन्द्र खत्री र होटलमा सुरक्षा गार्डको रूपमा कार्यरत सरोज खड्का, विनोद चौलागाई र शिव ढकालमाथि कर्तव्य ज्यान मुद्दा अदालतबाट म्याद लिएर अनुसन्धान गरिरहेको छ। खुकुरी रम बाहेक अरू विवाद पनि थिए। प्रहरीले अहिले अनुसन्धान गरिरहेको छ। राजधानीमा अहिले सामान्य फेन्सी स्टोर र किराना पसल समेत सीसी क्यामेरा राख्न थालिएको छ। त्यस्तोमा तीन तारे होटल अमादबलममा सीसी क्यामेरा समेत बन्द रहेको पाइएको छ। होटलको सीसी क्यामेरा ब्ल्याक आएको छ। घटनाको अनुसन्धान गरिरहेका डीएसपी अनुप श्रेष्ठले भने, फोरेन्सिक ल्याबमा जाँच पठाएका छौँ। उता होटल सञ्चालक मध्येका एकजना नारायण उप्रेतीले आफूहरूले म्यानेजरलाई होटल जिम्मा लगाएको जानकारी दिँदै सीसी क्यामेरा बिग्रेर नबनाएको हुन सक्ने बताए। उता होटल सञ्चालक मध्येका एकजना नारायण उप्रेतीले आफूहरूले म्यानेजरलाई होटल जिम्मा लगाएको जानकारी दिँदै सीसी क्यामेरा बिग्रेर नबनाएको हुन सक्ने बताए। उनले भने, हामीले म्यानेजरको जिम्मामा होटल छाडेका थियौँ। उनले पनि 10 दिन अगाडि छाडिसकेका छन्। स्टाफको समस्याले गर्दा 24 घन्टे रेस्टुरेन्ट सुविधा दिन सकेका थिएनौँ। सीसी क्यामेरा बिग्रेको थियो होला, बनाउनु पर्ने हो, त्यो हुन सकेको रहेनछ। अमादबलम होटलका मुख्य कार्यकारी लगानीकर्ता एमाले नेता बालकृष्ण शिवाकोटी हुन्। दोलखा स्थानीय घर भएका शिवाकोटी उक्त होटल रहेको भवन पशुपति भिजनको मालिक समेत हुन्। होटलको सबैभन्दा धेरै सेयर शिवाकोटीको नाममा रहेको छ। शिवाकोटी बाहेक एमालेका निकट नारायण उप्रेती पनि अमादबलम होटलका सेयर होल्डर हुन्। प्रहरी स्रोतका अनुसार अनुज रिमाल सहित कुल 6 जना होटल सञ्चालक रहेका छन्। रातोपाटी.कमबाट साबार।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।